संवैधानिक व्यवस्था अनुसार दुई सदनात्मक संघीय संसद र प्रदेशसभा गरी दुई प्रकारको व्यवस्थापिका रहनेछ। संघीय संसदमा जनताबाट प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक तर्फबाट 110 गरी 275 सदस्य रहनेछन्। माथिल्लो सदन राष्ट्रिय सभामा साथै प्रदेशबाट 8-8 जनाका दरले 56 र राष्ट्रपतिबाट मनोनित 3 सहित 59 सदस्य रहनेछन्। संसदमा कुल सदस्य संख्याको कम्तीमा एक तिहाई महिला हुनुपर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभा र प्रदेशको कार्यकाल 5 वर्षको हुनेछ भने राष्ट्रिय सभाको 6 वर्ष। नयाँ संविधान बमोजिम प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। तर प्रतिनिधि सभामा कुनै दलको स्पष्ट बहुमत नआएमा संसदमा बहुमत जुटाउन सक्ने दलको सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। प्रतिनिधि सभा गठन भएको 30 दिनभित्र प्रधानमन्त्री चयन हुन नसके राष्ट्रपतिले ठूलो दलको संसदीय दलका नेतालाई प्रधानमन्त्री चयन गर्ने व्यवस्था छ। संविधान अनुसार अब बन्ने मन्त्रीपरिषद 25 सदस्यीय हुनेछ। संघीय संसद गठन भएको एक महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गर्नुपर्ने व्यवस्था छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको चयन प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सदस्य रहेको 884 सदस्यीय निर्वाचक मण्डलले गर्नेछ। पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रदेशसभाका सदस्यले आफू मध्येबाट सभामुख र उपसभामुखको निर्वाचन गर्ने प्रावधान छ। त्यसैगरी प्रदेशसभामा बहुमत प्राप्त दलका संसदीय दलका नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गर्ने र उनैको अध्यक्षतामा सरकार रहने संवैधानिक व्यवस्था छ। कान्तिपुर समाचारका लागि सन्तोष धिताल, काठमाडौँ।